आराम। धेरै पछि भन्नुभयो आएको, यो सङ्कट परेर आएको नि तपाईँ पनि।
सङ्कट परेर आउनुभयो। आज माहौल देख्नुभयो भने कस्तो छ?
म सबै नागरिकहरू चाहिँ नि सङ्कटमा एक भएर अगाडि बढ्नुपर्छ।
हजुर
अब यसको सन्देश यही हो। अहिले अब धरान 5 र धरान 15 का सबै नागरिक यो पुल बचाउनको निम्ति, बस्ती बचाउनको निम्ति ढुङ्गा टिप्न, श्रमदान गर्न नगर प्रमुखको नेतृत्वमा आउनु भएको छ।
हजुर हजुर
नगर प्रमुख हुनुहुन्छ, हामी सबै छौँ। मेयर साहबले बैठक डाक्नुहुन्छ होला, बैठक बसेर कोही अब नीतिगत निर्णयहरू गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब हामीसँग रहेको विपद व्यवस्थापन कोष, विपद सम्बन्धी कोषलाई परिचालन गर्ने, चलाउनको निम्ति पनि समितिको बैठक बसेर जाँदा राम्रो हुन्छ। उहाँले डाक्नुहुनेछ। अहिले अब तत्काल आएर लागेको विपदलाई व्यवस्थापन गर्न यहाँ लागिरहेछौँ हामी।
यो चाहिँ तपाईँको यहाँ खुल्ला व्यायामशाला बनाउने भन्ने कुरा थियो अरे होइन, तर व्यायामशाला बनाउने भन्दा भन्दै अन्ततगत हिजो म यहाँ आउँदाखेरि यो यहाँसम्म थियो, तर आज एकाएक तपाईँको खोलाले त्यसलाई भत्काएर निकै यता ओर नै ल्याइसकेको अवस्था छ। र उपमेयरले प्राविधिकसँग अहिले समन्वय गरिरहनु भएको छ। यहाँनिर देखिरहनु भएको छ यसरी पुल प्वाल पर्छ र भने क्या। श्रमदाताको एउटा मेला लागेको छ, बजारै लागेको छ है,
धरानको लागि अब मेयर साहबले गर्नुपर्छ भनेपछि नगर्ने कुरो पनि भएन, पाइएन, गर्नुपर्छ।
भएन।
अब तपाईँहरूको सबैको साथ सपोर्ट मिलेको छ। सम्पूर्ण श्रमदाता दाताको सहयोग, मिडियाकर्मी साथीहरूको सहयोग सम्पूर्णको मिलेको कारणले गर्दाखेरि थाकेको महसुस भएको छैन। अहिले चाहिँ केही सकारात्मक लिनुभएको छ। हामीले विभिन्न मान्छेको अभिव्यक्तिबाटै बुझ्ने कुरा र उहाँहरूको अहिले यो कुरालाई चाहिँ राष्ट्रिय स्तरमा पनि हामीले कतिपय सुन्न थाल्यौँ अब कि हर्क साम्पाङको चाहिँ अभियान, हर्क साम्पाङको विचारमै लाग्नुपर्छ, देश अघि बढाउनुपर्छ भने हर्क साम्पाङको चाहिँ जो अभिव्यक्ति छ, जो उहाँको गराइ छ, त्यसमा हामी विश्वास लिएर अघि बढ्नुपर्छ भन्ने मैले धेरै के अरे यी दलका नेताहरू, श्रेष्ठ नेताहरूले भनिसक्नु भएको छ उहाँहरूलाई। हामीले पनि उनीहरूलाई लोकल कार्यकर्ता।
दर्शक महानुभाव, यो चाहिँ एउटा कस्तो भने यो जाली धरान उपमहानगरपालिकाको तर्फबाट आएको भनेर भनिएको छ। दिनेश दाइसँग मैले कुराकानी गरेँ। यहाँ 23-24वटा धरान 5का टिएलओको पनि उपस्थिति रहेको छ र दुइटै जेसिबी अहिले माथि। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म आज हाम्रो धेरै पछि धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाजीको पनि उपस्थिति रहेको छ। नमस्कार उपमेयरज्यू, नमस्कार। धेरै पछि आराम हुनुहुन्छ?
होइन हौ, होइन। आराम। धेरै पछि भन्नुभयो आएको, यो सङ्कट परेर आएको नि तपाईँ पनि।
सङ्कट परेर आउनुभयो। आज माहौल देख्नुभयो भने कस्तो छ?
म सबै नागरिकहरू चाहिँ नि सङ्कटमा एक भएर अगाडि बढ्नुपर्छ।
हजुर
अब यसको सन्देश यही हो। अहिले अब धरान 5 र धरान 15 का सबै नागरिक यो पुल बचाउनको निम्ति, बस्ती बचाउनको निम्ति ढुङ्गा टिप्न, श्रमदान गर्न नगर प्रमुखको नेतृत्वमा आउनु भएको छ।
हजुर हजुर।
नगर प्रमुख हुनुहुन्छ, हामी सबै छौँ।
आज उपमेयरज्यू हाम्रो जित्दै कहाँ हुनुहुन्छ म खोज्दैछु क्या, होइन?
होइन, केही छैन उहाँले।
उहाँको एउटा जुन उठ्यो त्यो हिसाबमा तपाईँ आउनु भएको छ। एउटा प्रसङ्ग चाहिँ नि यो प्रकोपको कुरा गर्दा प्रकोप सम्बन्धी चाहिँ प्रदेश सरकारले हाम्रो सोतलुङजीले लेख्नु भएको थियो 15 करोड समथिङको कुरा।
हेलो, ए हेलो प्रभाजी, एकछिन
हजुर, 15 करोड समथिङको कुरा थियो होइन। त्यो पैसा धरानमा 13 लाख चाहिँ प्रयोग भयो, अरू कहाँ गयो भनेर लेख्नु भएको थियो हाम्रो चोतलुङजीले।
कसले?
के रहेछ कुरा?
होइन, यो हाम्रो विपद व्यवस्थापन समितिको बैठक बसेर त्यसलाई हामी अब केही निर्णयहरू गर्छौँ। हाम्रो आपतकालीन कोषहरू नगरपालिकामा छ, अब प्रदेशसँग पनि हुनुपर्छ, जिल्लासँग पनि हुनुपर्ने हो होइन।
हजुर हजुर हजुर।
अब यो सबैजना मिलेर प्रदेश, सङ्घ, जिल्ला, स्थानीय तह मिलेर चाहिँ नि यो विपदको बेला काम गर्नुपर्ने हो, गर्नुपर्छ। अहिले धरानलाई सङ्कट परेको छ, धरानका बस्तीहरू जोखिममा छन्, बाटाहरू जोखिममा छन्, पुलहरू जोखिममा छन्।
हो हो
यो बाटा, पुल, बस्ती बचाउनको निम्ति धरानवासीहरू सबै एक भएर आफूसँग भएका सबै स्रोत र साधनहरू प्रयोग गरेर आफै लागेर बचाउने र बनाउने दिशातिर अगाडि बढिरहेको छौँ। अहिले भएको पनि यही हो होइन।
हजुर।
यहाँका 15 र 5 का चाहिँ आदरणीय जनसमुदायहरू यो बस्ती बचाउनको निम्ति, पुल बचाउनको निम्ति श्रमदान गर्न आउनुभएको छ। अब नगर प्रमुखजीकै नेतृत्वमा त हामी छौँ, तपाईँ हामी सबै भएर अब यो लागिरहेको छ।
हो हो
यसरी लाग्नु पनि पर्छ विपदको बेला। यो कुनै आग्रह पूर्वाग्रहको प्रश्न भएन, यो कुनै पोलिटिकल प्रश्न भएन, कुनै जातिको प्रश्न भएन।
छैन, हो,
यो सङ्कटको बेला हामी यसरी लाग्नुपर्छ।
एक हुनुपर्छ।
यसलाई कसैले नकारात्मक रूपमा लिन्छ, कोहीले यसलाई सकारात्मक रूपमा लिन्छ, यसलाई सकारात्मक रूपमा ग्रहण गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो पुल र बस्ती बचाउनका निम्ति धरान 5 र 15 का सम्पूर्ण जनताहरू आइराख्नु भएको
आज 5को मात्रै चाहिँ 24वटा टिएलओ हुनुहुन्छ अरे है।
हो। समय 5कोमा आएको छ, 15कोमा आइरहेको छ सबै यता यो खास बस्तीसँग जोडिएका
हजुर। अब उपमेयरजी, अब जस्तै यो जहिले पनि धरानमा यो पटक चाहिँ सुरुको बर्खामै यस्तो खालको विपद आइपर्यो, विगतमा चाहिँ अलिक पछि हुन्थ्यो होइन। अब यो बेलामा चाहिँ धरानमा विपद व्यवस्थापन समिति मेयर साहबको संयोजकत्वमा होला होइन, अब यो कसरी काम गरिरहनु भएको छ यहाँहरूले नगरबाट चाहिँ?
समय चाहिँ एकदम हुन्छ। अब मेयर साहबले बैठक डाक्नुहुन्छ होला, बैठक बसेर कोही अब नीतिगत निर्णयहरू गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
अब हामीसँग रहेको विपद व्यवस्थापन कोष, विपद सम्बन्धी कोषलाई परिचालन गर्ने, चलाउनको निम्ति पनि समितिको बैठक बसेर जाँदा राम्रो हुन्छ। उहाँले डाक्नुहुनेछ। अहिले अब तत्काल आएर लागेको विपदलाई व्यवस्थापन गर्न यहाँ लागिरहेछौँ हामी।
कोष चाहिँ कति छ?
अब छ 2-4 लाख 2-4 करोड छ।
2-4 करोड छ। अब जस्तै यो अवस्थामा चाहिँ कमसेकम यो विपद व्यवस्थापन न्यूनीकरण गर्नका लागि प्रदेश सरकारले पनि बजेट छुट्याएको कुराहरू आयो, छुट्याएको छ भन्ने कुरा चाहिँ आएको छ,
छुट्याउनु पर्ने हो, छुट्याउनु पर्ने हो। अब उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ, हामीले सहयोग गर्ने यहाँको जोखिममा परेका नागरिकहरूलाई सबै सहयोग गर्ने, नगर भन्ने होइन क्या, यो जोखिममा परेका प्रदेश नम्बर 1 का नागरिकहरूलाई सहयोग गर्ने उहाँहरूले, हामीले भनिरहेछौँ।
तर त्यो अहिलेसम्म धरानले पाएको छैन।
हुनेछ, हुनेछ, आशा गरौँ।
अब उपमेयरजी, अर्को चाहिँ अब धेरै पछि तपाईँसँग म यसरी साक्षात्कार गरिरहेको छु आज। अस्ति अनुगमनको क्रममा एकचोटि तपाईँ हाम्रो जम्का भेटै भयो, आज पनि चाहिँ जम्का भेटै भएको छ भनौँ। र धेरै पछि क्या मलाई चाहिँ के फिल भयो भने यो हलगोरु नजिक नजिक भएको हो कि जस्तो लाग्न थाल्यो।
होइन, हामी टाढा पनि छैनौँ। अब त्यस्तो बाहिरदेखि कसरी बुझ्नुहुन्छ त, हामी टाढा किन हुनु र? हामी नागरिकको काम गर्न आएको व्यक्तित्व हो, सेवा गर्छौँ भनेर आएको व्यक्तित्व हो। हाम्रो आफ्नो आफ्नो जिम्माहरू छन्, त्यो जिम्मेदारी पुरा गर्ने हो। त्यो जिम्मेदारी टाढा पनि छैन, नजिक पनि छैन, जे हो त्यो बाउन्ड्रीभित्र काम गर्छौँ। त्यो बाउन्ड्रीभित्र काम गर्नुपर्ने सीमाहरू छन्, त्यहाँभित्र रहेको छ। मलाई लाग्छ टाढा छ जस्तो मलाई लाग्दैन। टाढा हुनुपर्छ भन्ने जरुरी पनि छैन, टाढा हुनुपर्ने कारण पनि छैन, आफ्नो काम गर्ने हो।
भनेपछि कहिलेकाहीँ ती आलोचनाहरूले उपमेयरलाई अलिकति निराश बनाउँछ क्या
होइन, उहाँहरूको अब सुन्नु न, मान्छेलाई तपाईँको अनुहारमा देख्दाखेरि तपाईँको सबै कुरा थाहा हुँदैन नि, मान्छेलाई हुँदैन नि, भित्रको फाल्टै बाटो हुन्छ नि। अब कतिपय इस्युहरूमा छलफल हुन्छ, बहस हुन्छ, यसो गर्दा राम्रो हुन्छ, त्यसो गर्दा राम्रो हुन्छ भने बहस हुन्छ होला नि। त्यो बहस छलफललाई अनर्गल प्रचार गरिदिने वा नकारात्मक प्रचार गरिदिनेहरूलाई हामीले केही भन्न त सक्दैनौँ नि, होइन? सबै कुरा मतलब संसारमा चाहिँ नि सबै कुरा चाहिँ नि मिल्छ भन्ने हुँदैन। कहिलेकाहीँ नमिलेका कुराहरूलाई मिलाउन बहस हुँदाखेरि त्यसलाई नेगेटिभ रूपमा जो लगिन्छ त्यो चाहिँ गलत हो। मलाई लाग्छ त्यस्तो यसो गरौँ भन्ने हुन्छ नि त, कोहीले होइन, कोहीले यतापट्टि फर्काउँ, कोहीले उतापट्टि फर्काउँ भन्ने बहस हुन्छ नि त। त्यो भएको बहस गर्ने कुरा पाइन्छ नि त। तर यतापट्टि फर्काएकोलाई उतापट्टि फर्काउँ भन्यो भनेर विरोधी हुँदैन कि, उतापट्टि फर्क्यो अब यता फर्काउँ भन्दा त्यो विरोधी हुँदैन, छलफल हो नि त।
हो।
के कारणले त्यो भइरहेछ भन्ने कुरा पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो आलोचनाप्रति एकरत्ती पनि दुखेसो छैन।
आलोचना मलाई के चाहिँ मलाई केही छैन, आलोचना गर्नेहरूलाई दुखेसो लागोस् बरु, पछि लाग्नेछ।
अब उपमेयरज्यू, यो जुन खालको एउटा माहौल चाहिँ तपाईँहरू नै, तपाईँ दुईजना मेयर उपमेयरकै एउटा हलले यो माहौल सिर्जना गर्नुभएको हो, जसले जे भनुन् होइन, तर आजसम्म त्यो माहौल यथावत रहनुलाई कसरी लिनुहुन्छ?
होइन, अब ठिक छ त, राम्रो कामलाई सबैले समर्थन गर्नेछन्, मलाई विश्वास छ। राम्रो काममा सबै एक हुनुपर्छ, म त्यसप्रति दृढ छु। फेरि राम्रो काममा सबैले विश्वास गर्छन्, माया गर्छन्, विश्वास छ होइन।
हजुर,
त्यसैले गर्दाखेरि म तपाईँलाई यति भन्छु, अब राम्रो कामका लागि यही हो, ठिक छ।
अब यो जुन खालको एउटा अभियानमा तपाईँहरूले सुरुवात गर्नुभएको अभियानमा हलगोरु छुटे तापनि निरन्तरता आज नजिक नजिक छुटेको छैन, उपमेयरको दाबी।
छुटेको छैन हौ, छुट्ने मेरो कुरा के हो भने छुट्ने र जोडिने प्रश्नै भएन के।
हजुर,
नगर प्रमुखज्यूको आफ्नै जिम्मा कार्यभारहरू हुन्छन्, नगर उपप्रमुखको आफ्नै जिम्मा र कार्यभार हुन्छन्। त्यो कार्यभार पुरा गर्ने क्रममा हामी निरन्तर लागिरहेका छौँ। उनीहरू आफ्नो ढङ्गले लाग्नु भएको छ, म आफ्नो ढङ्गले लागेको छौँ। संवैधानिक कानुनी व्यवस्था अनुसार जोडिने ठाउँमा हामी जोड्नु परिहाल्छ होइन। अब त्यही हो, अब जुझ्नुपर्ने कारणै छैन नि, कारण छैन।
अब
तर कहिलेकाहीँ एक दुईवटा विषयले बहस को विषयवस्तु बनाउन सक्छ, त्यो बहसहरूलाई अन्यथा मान्नु हुँदैन, हुन्छ त्यो।
त्यो त हुनु पनि पर्छ, मन्थन हुनुपर्छ।
अब
यो आजसम्म आइपुग्दाखेरि चाहिँ यो वर्षको पहिलो बाढी यो प्रकोप चाहिँ धरानमा कहाँ कस्तो भयो भन्ने जानकारी छ नगरलाई अहिलेसम्म?
होइन, थुप्रै ठाउँ क्षति भएको छ। 13, 14तिर पनि फोन गरिराख्नु भएको छ, 17, 16, 5, 15, 8 होइन, 4 नम्बरमा त्यस्तै क्षति, घरहरूमा क्षति गरिआयो भन्ने छ, 6मा त्यस्तोहरू भइरहेछ।
4मा त्यस्तै बगाएको छ।
त्यो डाटा सङ्कलन भइरहेछ। हामी सायद आज टिम बनाएर एकचोटि अनुगमन निस्किन्छौँ होला, हामी मेयर साहबसँग सल्लाह गरेर
भनेपछि अब यहाँ श्रम गर्नुहुन्छ या गरिरहनु भएको छ है?
श्रम त गरिरहेको छौँ, गऱ्यौँ, अघि आएको गरिरहेको गर्ने आएको।
सम्पूर्ण दर्शकहरूलाई उपमेयरज्यूको तर्फबाट के भन्नुहुन्छ अन्तिम?
सङ्कट अब यो प्राकृतिक विपत्तिसँग जुझ्नलाई सामूहिक रूपमा जाउँ, एकताबद्ध भएर जाउँ, कुनै आग्रह पूर्वाग्रह नराखी सबै मिलेर जानुपर्छ जस्तो लाग्छ। म त्यो आह्वान गर्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, उपमेयरज्यूसँगको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो होइन? र उपमेयरज्यू पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा धेरै आलोचना पनि खेप्नुहुन्छ र आलोचना पनि भोग्नुहुन्छ, त्यसले पनि उहाँ अलिकति चाहिँ अर्थ हुनुहोला। तर पनि म के भन्न चाहेँ भने राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। र एउटा चाहिँ कस्तो हो भने तपाईँको चाहिँ यो अवस्थामा चाहिँ एउटा सकारात्मक कमेन्ट, तपाईँहरूको सकारात्मक कमेन्टले पनि चाहिँ निकै ठुलो धरानलाई जुटाउने, धरानलाई अगाडि बढाउने को लागि योगदान हुनेछ भन्ने मलाई लाग्छ। र मेयर साहब श्रमदान गरिरहनु भएको छ, यतातिर उपमेयरज्यू चाहिँ प्राविधिकसँग हुनुहुन्छ। म यतातिर यो भत्काएको यो ठाउँ थोरै देखाउँछु। र यो ठाउँ चाहिँ कस्तो हो भने तपाईँको यो चाहिँ तपाईँको यहाँ खुल्ला व्यायामशाला बनाउने भन्ने कुरा थियो अरे होइन? तर व्यायामशाला बनाउने भन्दा भन्दै अन्ततगत हिजो म यहाँ आउँदाखेरि यो यहाँसम्म थियो, तर आज एकाएक तपाईँको खोलाले त्यसलाई भत्काएर निकै यता ओर नै ल्याइसकेको अवस्था छ। र उपमेयरले प्राविधिकसँग अहिले समन्वय गरिरहनु भएको छ यो ठाउँमा अथवा के गर्ने र कसरी बढ्ने भन्ने खालको कुराहरू छन्। र यता पारिपट्टि 15मा पनि त्यसरी नै भत्काइरहेको छ होइन? र अत्यन्त ठुलो जोखिम निम्तिँदैछ दर्शक महानुभाव यो ठाउँमा। र यो समयमै यसलाई चाहिँ संरक्षण गर्न सकिएन, यसलाई रोक्न सकिएन भने चाहिँ यो सेउतीले यसपटक निकै ठुलो क्षति गर्ने पक्कै देखिएको छ। र यतिखेर यति ठुलो भेल बाढी आइरहेको छ, निरन्तरको वर्षा भन्नुपर्छ। राति पनि गैराती पनि निकै ठुलो वर्षा नै भएको थियो, त्यसले गर्दा झन् बाढी बढेको हुनसक्छ। र यतिखेर चाहिँ टेक्निकली रूपमा प्राविधिक रूपमा नै चाहिँ उहाँले कुराकानी गरिरहनु भएको छ, देखिरहनु भएको छ। यति ठुलो तपाईँको चाहिँ भित्ता झरेको थियो र यो भित्ता झरेपछि अहिले यो पुल, सेउतीको पुल अत्यन्त जोखिममा, उच्च जोखिममा परेको भनेर चाहिँ अहिले मेयर साहबले चाहिँ स्पट लाउँदै हुनुहुन्छ यो श्रमदानबाट। र उपमेयरज्यूले चाहिँ प्राविधिकलाई ल्याएर उहाँले अनुगमन गराइरहनु भएको छ यहाँ चाहिँ कसरी गर्ने भन्ने तरिकाले टेक्निकली कुराहरू छ। र अब यता मेयर साहबको निकै धेरै आवाज आइरहेको छ, के भइरहेको छ म त्यता लिएर जाँदैछु है। ल, यो लगभग लगभग यो माथिको हेर्दाखेरि यस्तो छ पुल माथि है, यहाँ चाहिँ तपाईँको यस्तो छ जहाँ चाहिँ यो बेस हो र बेस चाहिँ यसरी निस्किसकेर यो खस्दै गर्दाखेरि तपाईँको चाहिँ यो अत्यन्त उच्च जोखिममै छ यतिखेर भन्नुपर्छ मैले चाहिँ होइन। टेक्निकली रूपमा के होला आफ्नो ठाउँमा। र यहाँ अचम्म चाहिँ यो हेर्नुहोस् है दर्शक महानुभाव, यो पुल कसरी प्वाल पऱ्यो क्या है, यहाँनिर देखिरहनु भएको छ यसरी पुल प्वाल पर्छ र भने क्या, यस्तो अवस्था छ है। यो प्राविधिकले चाहिँ कम्प्रेसर नपुगेको भने चाहिँ यस्तो अवस्थामा त पुल पास हुन्छ भने तपाईँको होइन, अब के भनेर अरू होइन, यो अत्यन्त टेक्निकली रूपमा यो धेरै कमजोर भएको रहेछ। र योसँगै अब म अगाडि आइरहेको छु
तल्लो देउरालीलाई 50 छ है। कता हाम्रो सङ्गीता कता छ? सङ्गीतालाई बोलाउनु, उसलाई जिम्मा लाउनु।
माइक भिरेर।
25वटा सङ्गीतालाई बोलाउनु, सङ्गीतालाई बोलाउनु, सङ्गीता 3 र 2 को होइन, त्यो त्यहाँ तल देउरालीलाई दिनुपर्छ केही होइन। के अरे हुँदै गरोस्, अहिले हुँदै गरोस् है। हाम्रो यहाँ त खाना भएको छैन नि, यहाँ।
आज विशेष गरेर चाहिँ यो धरान 5 को यति धेरै श्रमदाताहरू हुनुहुन्छ अरे, 23-24वटा टिएलओका श्रमदाताहरू हुनुहुन्छ। हेर्दा हेर्दै यहाँ यति अग्लो जाली लागिसकेको छ। तपाईँलाई यो दृश्य देखाइरहेको छु। श्रमदाताको एउटा मेला लागेको छ, बजारै लागेको छ है। जस्तो भनेपछि यहाँ यतिखेर गाडीमा एक गाडी जाली आइसकेको छ।
र यो जाली कस्तो जाली हो भन्ने कुरा छ। दिनेश दाई खाता पत्ता बोकेर यहाँ निरन्तर माइकिङ गर्दै हुनुहुन्छ। यहाँ यस्तो अवस्था छ। श्रमदानमा जुटिरहेका यी मनहरूलाई नमन गर्न चाहन्छु। गर्मी छ यतिखेर। यतिखेर हाम्रो दिनेश बान्तावा दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार भैरवजी, नमस्कार।
माइक बोकेर खाता बोकेर है जिन्दगी।
हजुर होइन, ए राम्रै छ, रमाइलो छ, रमाइलो छ।
दाजु को कहाँ पछि पनि कहाँ थकै मार्नु पाइएन नि,
होइन, यो अब आराम चाहिँ ब्रेक गरौँ, केही चाहिँ भनेको अब पाइएन हजुर। अब धरानको लागि अब मेयर साहबले गर्नुपर्छ भनेपछि नगर्ने कुरो पनि भएन, पाइएन, गर्नुपर्छ।
भएन
अब तपाईँहरूको सबैको साथ सपोर्ट मिलेको छ, सम्पूर्ण श्रमदाता दाताको सहयोग, मिडियाकर्मी साथीहरूको सहयोग सम्पूर्णको मिलेको कारणले गर्दाखेरि थाकेको महसुस भएको छैन। हामी काम गर्दै जाँदाखेरि हामीले गरेको कामहरूको मूल्याङ्कन संसारमा पुर्याइदिनु हुने तपाईँ मिडियाहरूलाई पनि हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। काम गरेर यस्तै छ, के गर्ने
है। दाजु यो सुरुमा श्रम पकुवाबाट सुरु हुँदाखेरि त्यतिखेर तपाईँ श्रमदानमा जोडिरहँदा आज 3 वर्ष क्रस भएर यहाँसम्म आइपुग्दाखेरि यो माहौल सिर्जना हुन्छ भन्ने लागेको थियो श्रमदानको?
हजुर। होइन, यो नयाँ कुरा हुँदैछ, केही रूप चाहिँ लिन्छ भन्ने हामीले सोचेका थियौँ, तर यस्तो बृहत रूपमा हुन्छ। विभिन्न दलका साथीहरूले चाहिँ 25, 45, 37 वर्ष भइसकेका दलका साथीहरूको बिचमा हाम्रो नयाँ केही होइन भन्ने हामीले सोचेका थियौँ। तर हामीले अहिले यो अनुभूति भइरहेको छ कि सबैभन्दा ठुलो जनता पब्लिक रहेछन्। श्रमदाता दाताको सहयोग भएको कारणले गर्दाखेरि हामी अब पूर्ण विश्वासमा छौँ, पूर्ण विश्वास उहाँहरूको साथ सपोर्ट पाइरहेको छ, उहाँहरूले साथ दिइरहनुपर्छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो ठाउँबाट हामीलाई साथ सपोर्ट गरिरहनु भएको छ र काम गर्न पनि हामीलाई जोस जाँगर लागिरहेको अवस्था छ। र यहाँ सम्पूर्ण दाता, श्रमदाता सम्पूर्णलाई हाम्रो तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ।
दाजु आज चाहिँ उपमेयर ऐन्द्र विक्रम बेगाज्यू पनि हुनुहुन्छ यहाँ।
हजुर हजुर हजुर, मैले देखेको थिएँ।
निकै निकै लामो समयपछि उहाँ जोडिनु भयो क्या आज, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, उहाँलाई धन्यवाद छ। उहाँले परिवारमा पनि हामी एउटै घरमा श्रीमान श्रीमतीमा पनि रहँदै बस्दै जाँदा के के कुराहरूमा परिहाल्छ, तर सच्चाइ कुरा के हो, साँचो कुरा के हो र साँचो कुरा कहिले चाहिँ लुक्दैन भन्ने जस्तै म लिएर अहिले उपमेयर ऐन्द्र विक्रम बेगाज्यू आउनुभएको छ। उपमेयर उहाँलाई पनि स्वागत छ। उहाँ सदा हाम्रो चाहिँ धरान बनाउने अभियानमा उहाँले साथ दिइरहनु भएकै हो। हामीले त्यो हामीलाई फिल छ, हामीले देखेका छौँ। हामीले चाहिँ अभिव्यक्ति मात्रै होइन, तपाईँहरूको फुटेजमा हामीले ब्याक गएर चेक गर्ने भने त्यो हामीले देख्न सक्छौँ। र उहाँले गरेको कुरालाई गरेको छैन, उहाँले साथ सपोर्ट नगरेको भन्न चाहिँ म मिल्दैन, मलाई लाग्छ मेरो आफ्नो विचारमा। र अब गर्दै जाँदाखेरि कोही कोही बेला यस्तो सानोतिनो हुनु स्वाभाविक हो, हामी स्वाभाविक रूपमा लिनुपर्छ। हामी आम धराने एक नभएसम्म कहाँ यो श्रम अघि बढ्ला र यो सम्पूर्ण धरानेको साथ सहयोग भएकै कारणले गर्दाखेरि यो हाम्रो श्रमको अभियान धरानमा एक सूत्रमा हामी पब्लिक बाँधिनुपर्छ भन्ने अभियान छ जो यो अहिले को यसको वृद्धि भइरहेको अवस्था छ।
हो
त्यस कारणले गर्दा सम्पूर्ण दलका साथीहरूले पनि केही कुराहरू अहिले फिल गर्नु थाल्नु भएको छ, हामीले महसुस गरेका छौँ। त्यस कारणले यहाँहरूप्रति पनि हामी हार्दिक नमन गर्दछौँ यो टिम र हामी सम्पूर्ण हजुरहरूको सहयोग साथको अपेक्षा पनि राखेका छौँ।
भनेपछि पछिल्लो समय केही दलहरूले पनि यसलाई सकारात्मक लिन थाल्नु भएको छ यहाँको कुरा गर्नु।
हजुर, अहिले चाहिँ केही सकारात्मक लिनुभएको छ। हामीले विभिन्न मान्छेको अभिव्यक्तिबाटै बुझ्ने कुरा र उहाँहरूको अहिले यो कुरालाई चाहिँ राष्ट्रिय स्तरमा पनि हामीले कतिपय सुन्न थाल्यौँ अब कि हर्क साम्पाङको चाहिँ अभियान हर्क साम्पाङको विचारमै लाग्नुपर्छ, देश अघि बढाउनुपर्छ भने हर्क साम्पाङको चाहिँ जो अभिव्यक्ति छ, जो उहाँको गराइ छ, त्यसमा हामी विश्वास लिएर अघि बढ्नुपर्छ भन्ने मैले धेरै के अरे यी दलका नेताहरू, श्रेष्ठ नेताहरूले भनिसक्नु भएको छ। उहाँहरूलाई पनि केही लागेको छ, छुएको छ जस्तो मलाई लागेको छ।
र अन्तिममा उपमेयरज्यू आउनुभयो, उहाँलाई धन्यवाद भन्नुभयो, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण आम धराने श्रमदाता दाताज्यूहरूमा हामी तपाईँहरूको साथ सपोर्ट नभएको भए हामीले कुनै पनि मेयर हर्क साम्पाङको क्याम्पेन सफल हुने थिएन। यो सफल हुनको लागि हजुरहरूको ठुलो साथ सपोर्ट सहयोग चाहिन्छ र आज उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरू र दाताज्यूहरूमा हामी टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद छ। आज कोही आउनु पाउनु भएन होला, आफ्नो एउटा समस्या हुन्छ, आफ्नो एउटा दिने बिजी भएर आउनु भएन, तर भोलि आएर आउनु होला। र यो श्रममा, यो धरानको विकासमा हामी पार्टी, जाति र धर्मलाई त्यो चिजहरूभन्दा माथि उठेर हामी आम धराने एक हो भन्ने कुरो चाहिँ यहाँ संसारमा देखाउनु छ, विश्वलाई चिनाउनु छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्णलाई हार्दिक चुला निम्तो छ। यो चाहिँ यो बगरकोटको पुलमा तपाईँहरूलाई श्रमको लागि नसकिन्जेलसम्म तपाईँहरूको सहयोग साथको अपेक्षा राखेका छौँ। तपाईँहरू बेगर यो हामीले सफल गर्न सक्दैनौँ। एक दुईजना हाम्रो एक दुईजनाको भिजनले मात्रै होइन, भिजन ठुलो कुरो हो, तर भिजनलाई तपाईँहरूले साथ सपोर्ट सहयोग गर्नु भएन भने सफल हुन सक्दैन। त्यस कारणले गर्दा हजुरहरू आम धरानेलाई हार्दिक नमन गर्न चाहन्छौँ। हजुरहरूको साथ सपोर्ट सदा यसरी नै हामीमाथि भइरहोस्। हामी हजुरहरूको साथ सपोर्टको अपेक्षा पनि राखेका छौँ।
अपेक्षा। हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, यो चाहिँ एउटा कस्तो भने यो जाली धरान उपमहानगरपालिकाको तर्फबाट आएको भनेर भनिएको छ। दिनेश दाइसँग मैले कुराकानी गरेँ। यो पुल चाहिँ बाढीको उच्च जोखिम कटानमा परेको हुनाले आज धेरै श्रमदाताहरू यो पुल मुनि ढुङ्गा बोकिरहनु भएको छ, ग्याबिन जाली लगाइरहनु भएको छ। र यो पुल कतिको चाहिँ गुणस्तरीय बनेको छ भन्ने कुरा त त्यो अघि टोड्का हेरेर पनि तपाईँले थाहा पाउनुभयो पक्कै पनि होइन। म यता देखाउँछु यहाँलाई। ल, कस्तो भिड छ, धेरैजनाले श्रमदान गरिरहनु भएको छ, तेरो मेरो नभनिकन हाम्रो भनेर। र यहाँ त्यही 24वटा धरान 5का सिएलओको पनि उपस्थित रहेको छ र दुइटै जेसिबी अहिले माथि चलिरहेको छ खोलामा र खोलालाई चाहिँ डाइभर्ट गरिरहेको अवस्था छ र च्यानलिङ गर्नुपर्ने अवस्था रहेको छ। यसरी यो काम भइरहेको कुरा यहाँले देखिरहनु भएको छ। यहाँ यति धेरै काम गर्नुभएको यो भिड साँच्चै रहर लाग्दो छ। ल हेर्नु त, ढुङ्गा बोक्नेहरूको साँच्चै त्यस्तै छ होइन। अनि यसरी
यत्रो हानिएर आएका हो।
बाजे कस्तो लाग्यो
विरक्त चल्न लाग्यो, विरक्त चल्न लाग्यो, किनभने अब देशकै दिनमा यस्तो बाढी पहिरो,
हजुर? देशमै अहिले यस्तो छ होइन बाजे? यहाँ राखिदिए ल। भनेपछि तपाईँलाई यो अहिले श्रमदान देख्नुभयो नि, श्रमदान कस्तो लाग्यो?
देशको वातावरण सल्लाहकार जनसमुदाय
मिल्यो भने
मिल्यो भने त्यो काम मात्रै होइन, राज्य नै राज हुन्छ।
यसरी काम हुन्छ है,
धन्यवाद।
तर मिल्दैनन्।
होइन, मिलाउनु पर्छ।
कसले मिलाउने त अब?
केजीमा 3 पावा त सदा नै छ, एक पावालाई पक्रेर पनि सम्झाउनु सक्दैन, किन सक्दैन?
हो है।
सतर्कमा आइहाल्यो नि। बन्दिनै निशान। शुभकामना।
तपाईँको नाम भन्नुहोस् न,
मेरो नाम गङ्गाबहादुर भुजेल,
तपाईँको घर चाहिँ?
मेरो घर धरान 15 नम्बर आवा लाइन सेउती चोक।
ए हस्, धन्यवाद।
यो विरक्त लाग्यो भनेको कारण फरक छ।
ए तल हेरेर चाहिँ किन तल बगिरहेछ?
पानी होइन, बग्ने पानी हो, तर आरम्भ छ जनतालाई, यस्तो तकलिफ छैन। अनि विरक्त लाग्यो भन्ने कुरो नै न्याउलीको बात हो।
ए हस्,
त्यो न्याउलीले सबैलाई राज्यलाई मित लगाएर सहयोग धर्म गरौँ भन्ने हामी पनि फरक छैन। नेपालमा सबैले सहयोग गर्नु पर्छै पर्छ। एक दिन नभए दुई दिन, त्यहाँदेखि नभए सरकारकै समुदाय।
हो हो, हस् हस्, धन्यवाद। कमिलासरी मिलेर यसरी श्रमदान गरेको दृश्य निकै गजबको छ दर्शक महानुभाव। र यहाँ मेयर साहब माइक फुक्दै हुनुहुन्छ, उपमेयरज्यू पनि यहाँ कतै प्राविधिकहरूसँग यो माथि चाहिँ हुनुहुँदो रहेछ यो जेसिबीको छेउमा।
र वास्तवमै भन्नुपर्दा आज उपमेयरज्यूको पनि उपस्थितिले म जित दाईलाई धेरै सम्झिएँ। आज जित दाईको एउटा न एउटा यो अभियानमा आउनुहुन्छ भनेर सधैँ भनिरहनुहुन्थ्यो र त्यो केही हद पुरा भएको छ र उपमेयरज्यू आउनुपर्छ र यो यसरी चाहिँ यो अभियानमा जोडिनुपर्छ, साँच्चै धरानलाई बनाउने, समृद्ध बनाउने अभियानमा जुट्नुपर्छ भन्दै म पनि अब भने बिदा हुन्छु। हवस् त, नमस्कार, जय श्रीराम।